ल भाइ बहिनीहरूलाई नमस्कार। आज चाहिँ हामी धातु पाठ पढ्न गइरहेछौँ। हाम्रो कक्षा 10 मा रहेको धातु पाठ अन्तर्गत हामी धातु, अधातु, अर्धधातुको बारेमा जानकारी लिन्छौँ र धातु कसरी प्रशोधन गरिन्छ त्यसको बारेमा जानकारी लिन्छौँ। ल पहिला सुरुमा हामीलाई थाहा छ, हामी पिरियोडिक तालिका पढ्दाखेरि पढिसकेका छौँ कि पिरियोडिक तालिकाको बायाँपट्टि चाहिँ धातु हुन्छन्, दायाँपट्टि अधातु हुन्छन् र बिचमा चाहिँ अर्धधातु रहेका हुन्छन्। र हालसम्म प्रकृतिमा 118 वटा तत्त्व पत्ता लागिसकेका छन्। कतिवटा? 118 तत्त्व पत्ता लागिसकेका छन्। यो 118 वटा तत्त्वहरू मध्ये 118 तत्त्वहरूलाई के गरेको छ भन्दाखेरि धातु, अधातु र अर्धधातुमा वर्गीकरण गरिएको छ। र पहिला सुरुमा हामी धातु के हो, अधातु के हो र अर्धधातु के हो त्यसको बारेमा जानकारी लियौँ, त्यसपछि हामी अगाडि बढौँला। अब भाइ बहिनीहरूले सिम्पल याद राख्नु पर्यो, धातु भन्ने बित्तिकै ताप र विद्युतको सुचालक, अधातु भन्ने बित्तिकै ताप र विद्युतको कुचालक। त्यसो भए यहाँ हेरौँ एकछिन यसको परिचयमा विद्युत र तापको सुचालक हुन्छन् धातुहरू। रासायनिक प्रतिक्रियामा इलेक्ट्रोन गुमाएर धनात्मक आयन दिन्छन्। धनात्मक आयन भन्ने बित्तिकै हामीले एन आयन बुझ्नु पर्यो, इलेक्ट्रोन गुमाउँछन् यिनीहरू। हामीले तत्त्वहरूको वर्गीकरणको पाठमा पनि पढेका छौँ, धातुहरू सबै इलेक्ट्रोन दिन्छन्, मतलब दिएर के गर्छन् यिनीहरू अक्टेट अवस्थामा जान्छन्, इलेक्ट्रोन दिएर अक्टेट अवस्थामा जान्छन्, यो याद राख्नु पर्यो। जस्तै सोडियमले आफ्नो बाहिरी सेलमा भएको एउटा इलेक्ट्रोन गुमाएर के गर्छ, यो अक्टेट अवस्थामा जान्छ। त्यसै गरी म्याग्नेसियमले एउटा इलेक्ट्रोन गुमाएर, दुईवटा इलेक्ट्रोन गुमाएर यो आफ्नो अक्टेट अवस्थामा जान्छ। र यिनीहरू चाहिँ के गर्छन्, प्रायः क्षारीय अक्साइड बनाउँछन्। हामीले भनेको छौँ पनि परिभाषामा क्षारको कि धातुको अक्साइड वा हाइड्रोक्साइडलाई हामी क्षार भन्छौँ। त्यसैले धातुको यदि अक्साइड देखिराख्नुपर्छ भने त्यो क्षार हो। त्यसैले यहाँ के भनेको छ भन्दाखेरि क्षारीय अक्साइड बनाउँछ भनेको छ। अन्य विशेषताहरूमा यिनीहरू चाहिँ चम्किलो हुन्छन्, पिटेर पातलो पाता बनाउन मिल्ने र तार बनाउन मिल्ने खालका हुन्छन्, मेलेबल हुन्छन्, डक्टाइल हुन्छन् र लस्ट्रस हुन्छन्। है, उदाहरणको रूपमा हामी सोडियम, म्याग्नेसियम, कपर र सुनलाई लिन सक्छौँ। यो भयो। अब अधातु, अधातुमा हामी विद्युत र तापका कुचालक हुन्छन् यिनीहरू। रासायनिक प्रतिक्रियामा यिनीहरूले के गर्छन्, इलेक्ट्रोन लिन्छन्, मतलब आफ्नो अक्टेट अवस्था पुरा गर्नको लागि यिनीहरूले के गर्छन्, अक्टेट लिने गर्छन्। उदाहरणको रूपमा हामी अक्सिजन, क्लोरिन, नाइट्रोजन र सल्फर लिन सक्छौँ। अब जस्तै यहाँ हेर्नुहोस्, अम्लीय अक्साइड यिनीहरूले के गर्छन्, प्राय अम्लीय अक्साइड बनाउँछन्। अम्लीय अक्साइड भन्ने बित्तिकै के बुझ्ने हामीले, अधातुको अक्साइड, अधातुको अक्साइडहरू प्राय के हुन्छन्, अम्लीय हुन्छन्। अर्धधातुहरू विद्युत र तापका आंशिक सञ्चालक हुन्छन्, मतलब सेमी कन्डक्टर हुन्छन्। पार्सियल्ली यिनीहरूले के गर्छन्, ताप र विद्युतको सुचालक हुन्छन्। र यिनीहरूमा हाम्रो बोरोन, सिलिकन, आर्सेनिक र एन्टिमोनी, त्यसै गरी अर्को छ एउटा कार्बन पनि हो। तपाईँहरूले यो हामीले तत्त्वहरूको वर्गीकरण पढ्दा पनि हामीले पढिसकेका छौँ। तत्त्वहरूको वर्गीकरण पढ्दा पनि हामीले के पढेका छौँ भन्दाखेरि तत्त्वहरूको वर्गीकरणमा यदि 1 देखि 20 सम्मका भाइ बहिनीहरूले एकदमै ख्याल गर्ने, 1 देखि 20 सम्मका तत्त्वहरूको नाम मजाले राम्रोसँग याद गर्नुभयो, सङ्केत राम्रोसँग याद गर्नुभयो, भ्यालेन्सी याद गर्नुभयो, कुन समूह, कुन पिरियड, यिनी कुराहरू याद गरिदिनु भयो भने एकदम इजिली भइहाल्छ। यहाँनिर म तपाईँहरूलाई थोरै भन्छु। जस्तै सोडियमको कुरा गर्नुभयो भने यसको यो परमाणविक सङ्ख्या 11 हो, परमाणविक सङ्ख्या 11 हो। यसलाई सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुभयो भने 1 2 8 1 हुन्छ। उपसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुभयो भने 1s2 2s2 2p6 3s1 है, 3s1। यसै गरी अब तपाईँले सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुभयो भने यहाँबाट जानु, लास्टमा 1 आर छ, एउटा मात्र इलेक्ट्रोन छ, यसको भ्यालेन्सी 1 हुन्छ, यसको भ्यालेन्सी 1 हुन्छ। लास्टमा 1 छ, लास्टमा 1 छ भने यो फर्स्ट ए समूहमा पर्छ, फर्स्ट ए समूहमा पर्छ। यहाँ लास्टमा सबसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्दाखेरि कति आएको छ, कुन सबसेल आएको छ, कुन अर्बाइटल आएको छ, यस अर्बाइटल आएको छ भने यो यस अर्बाइटलमा पर्छ, कुन अर्बाइटलमा, यस अर्बाइटलमा पर्छ। अनि तपाईँले यहाँ गर्नुहोस् यो के सेल, यो एल सेल, यो एम सेल, केएलएम गर्दाखेरि यो कति कुन सेलमा आयो, एम भने मतलब थर्ड सेल, थर्ड आयो, थर्ड आयो भने मतलब पिरियडको कुरा गर्यो भने तपाईँहरूले के बुझ्ने, थर्ड पिरियडमा सोडियम चाहिँ थर्ड पिरियडमा पर्छ। र हामीले अर्को कुरा पनि बुझाएको छौँ, यसले के गर्छ, यो एउटा इलेक्ट्रोन घुमाएर, एउटा इलेक्ट्रोन घुमाएर आफू अक्टेट अवस्थामा जान्छ, मतलब Na+ ion बनाउँछ। के बनाउँछ, Na+ ion बनाउँछ। यो धनात्मक आयोन हो, धनात्मक आयोन हो। र अर्को कुरा पनि थाहा पाइराख्ने, यिनीहरू चाहिँ के हुन्, अल्काली मेटल हुन्। के हुन्, अल्काली मेटल हुन्। यसरी भाइ बहिनीहरूले उताबाट पनि मतलब अल्काली धातुहरू हुन्। यसरी पनि भाइ बहिनीहरूले के गर्ने, अलिकति लिङ्क गर्ने, आफ्नो पढाइलाई लिङ्क गर्नुभयो भने सजिलो हुन्छ, तपाईँहरूलाई सजिलो त्यो सम्झना धेरै दिनसम्म रहन्छ र तपाईँहरूलाई परीक्षामा पनि सजिलै लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले अब यदि मानौँ क्लोरिनको कुरा गर्नुभयो भने, क्लोरिनको कुरा गर्नुभयो भने यो 17मा पर्छ। यसलाई सेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुहोस्। इलेक्ट्रोन विन्यास सेलको आधारमा गर्दा 2 8 7 हुन्छ।
2 8 7 भनेको अब यो के भयो त भन्दाखेरि लास्टमा 7 आयो, 7 आएको छ भने यो कुन ग्रुपमा पर्छ? VIIA मा पर्छ, सातौँ। अथवा यसमा तपाईँहरूले के याद राख्नु, मैले भनेको छु आइडिया तपाईँहरूलाई योभन्दा अगाडि क्लासमा, यदि 10 भन्दा धेरै आइरहेको छ भने है 1 2 3 1 2 3 आइरहेको छ, त्यसपछि 1 2 3 आइरहेको छ भने त्यसलाई अब रोमनमा लेख्नुहोस्, सकभर रोमनमा लेख्नुहोस्, होइन भने के गर्ने भन्दाखेरि जति आउँछ लास्टमा जति आउँछ 1 2 बाहेक, 1 र 2 बाहेक है, 1 र 2 बाहेक 3 4 5 6 7 आउँछ भने 10 जोडिदिनुहोस् है। जस्तै यहाँ 10 जोड्नु हो भने कति हुन्छ? 17 हुन्छ। भनेपछि यो 17 समूहमा पर्छ, 17 समूहमा पर्छ। यो के, यो एल, यो एम, 1 2 3 गर्दाखेरि 3 आयो, मतलब थर्ड पिरियडमा पर्छ। यो कुन पिरियडमा पर्छ? थर्ड पिरियडमा पर्छ, याद राख्ने यसरी। अर्को कुरा यसमा तपाईँहरूले यदि सेलको आधारमा यो इलेक्ट्रोन विन्यास भयो, अब यदि उपसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्नुभयो भने 1s2 2s2 2p6 3s2 1s2 2s2 3p6 कति भयो गर्नुहोस्, 2 4 6 10 10 2 12, अब त्यसपछि 3p5। यो हामी सबैले उता गरिसकेका छौँ गर्न त है, तत्त्वहरूको वर्गीकरण भन्ने पाठमा गरिसकेका छौँ। त्यसैले यो तपाईँहरूले उतैको क्लासमा हामीले गरेको हुनाले त्यसमै तपाईँहरूले राम्रोसँग हेर्नुहोला। यो मतलब कुन सबसेलमा आयो गएर टुङ्गिया छ, कुन अर्बाइटलमा गएर टुङ्गिया छ, पी अर्बाइटलमा गएर टुङ्गिएको छ भने यो पी सबसेलमा पर्छ अथवा पी अर्बाइटलमा पर्छ भनेर याद राख्नुहोस् है। र यिनीहरूलाई के पनि भनिन्छ भन्दाखेरि यिनीहरूलाई हेलोजन पनि भनिन्छ, यिनीहरूलाई हेलोजन पनि भनिन्छ है, यो याद राख्नुहोस्। यो चाहिँ के हो त, एउटा यसले के गर्छ, एउटा इलेक्ट्रोन लिन्छ, एउटा इलेक्ट्रोन लिएर यसले के गर्छ, Cl- ion बनाउँछ, यो ऋणात्मक आयन बनायो, नेगेटिभ आयन बनायो, यो चाहिँ हाम्रो क्याट आयोन हो, क्याट आयोन हो है। यो यसले के गर्छ, एउटा इलेक्ट्रोन लिएर आफू अक्टेट अवस्थामा जान्छ। त्यसैले लिएको हुनाले यो के हो त, अधातु हो। मैले अघि नै तपाईँलाई भनिसकेको छु, लिने जति सबै अधातु, दिने जति सबै धातु है, लिने जति सबै अधातु, दिने जति सबै धातु। अनि जो सेयरिङ गर्छन्, जस्तै कार्बन भयो, यिनीहरू सेयरिङ गर्नेहरू चाहिँ प्रायः के हुन्छन्, अर्धधातु हुन्छन् आफ्नो। र यिनीहरूले है जहिले पनि याद राख्नुहोस्, धातु र अधातु बिच के बन्छ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्छ र इलेक्ट्रोभ्यालेन्ट यौगिक बन्ने हुन्छ है। अब हामी फेरि यसमा स्लाइडमा जाउँ। अब यसपछि तपाईँहरूले यति बुझिसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि खनिज के हो, खनिज के हो, धाउ के हो है, यिनी कुराहरू चाहिँ हामी बुझौँ, त्यसपछि अरू कुरा बुझौँला। अब खनिज भनेको हामीलाई थाहा छ, पृथ्वीको क्रस्टमा पाइने प्राकृतिक, प्राङ्गारिक, ठोस र मणिब आकारका शुद्ध यौगिकहरूलाई खनिज भनिन्छ। पृथ्वीको क्रस्टमा पाइने प्राकृतिक, अप्राङ्गारिक, ठोस र मणिब आकारका शुद्ध यौगिकहरूलाई खनिज भनिन्छ। यिनीहरूको निश्चित रासायनिक सूत्र हुन्छ, रासायनिक सूत्र हुन्छ अथवा यसलाई अर्को तरिकाले पनि परिभाषा गर्न सक्छौँ हामीले, थोरै वा धेरै परिमाणमा, थोरै वा धेरै परिमाणमा धातु पाउन सक्ने, अब थोरै पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, थोरै वा धेरै परिमाणमा धातु पाउन सक्ने प्राकृतिक रासायनिक वस्तुलाई के भनिन्छ, खनिज भनिन्छ। अब जुन वस्तुमा हामीले अथवा जुन खनिजमा हामीले धेरै मात्रामा धातु पाउन सक्छौँ है, त्यसलाई भनिन्छ धाउ। खनिजबाट धाउमा अब जान्छौँ हामी। जुन खनिजबाट धातु सजिलै र किफायती ढङ्गले, मतलब नाफामूलक ढङ्गले है, हामीलाई एकदमै इकोनोमिकल्ली र इजी पनि होस् र इकोनोमिकल्ली हामीलाई त्यो फाइदा पनि गरोस्, त्यो छ भने त्यसलाई के भन्छ, त्यस्तो खनिजलाई हामी के भन्छौँ, धाउ भन्छौँ है। जुन खनिजबाट धातु सजिलै र किफायती ढङ्गले निकाल्न सकिन्छ त्यसलाई धाउ भनिन्छ। अथवा यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, सजिलै र पर्याप्त मात्रामा धातु निकाल्न मिल्ने खनिज पदार्थलाई धाउ भनिन्छ। अथवा यसलाई अर्को तरिकाले पनि भन्न सक्छौँ, अत्याधिक मात्रामा र नाफामूलक ढङ्गले धातु निकाल्न सकिने खनिजलाई त्यस धातुको धाउ भनिन्छ। अत्याधिक मात्रामा र नाफामूलक ढङ्गले धातु निकाल्न सकिने खनिजलाई त्यस धातुको धाउ भनिन्छ। जुन खनिजबाट धातु सजिलै र किफायती रूपले निकाल्न सकिँदैन त्यसलाई धाउमा भनिँदैन। त्यसैले सबै धाउ खनिज हुन्, सबै धाउ खनिज हुन्, सबै धाउ चाहिँ खनिज हुन्, तर सबै खनिज चाहिँ धाउ होइनन्। हो, यो क्वेसन इम्पोर्टेन्ट छ, यो चाहिँ ख्याल गर्नु होला। कहिलेकाहीँ क्वेसनले सोध्छ सबै धाउ खनिज हुन् भने सबै खनिज धाउ होइनन् किन लेख्नुहोस् भन्छ। त्यसो भए तपाईँहरूले यसलाई सजिलै याद राख्नुहोस्। कसरी भन्दाखेरि धाउको परिभाषा लेखिदिनुहोस् हैन। धाउको परिभाषा हामी के भनेका छौँ, जुन खनिजबाट सजिलै र किफायती ढङ्गले, नाफामूलक ढङ्गले हामीले धातु निकाल्न सक्छौँ त्यसलाई धाउ भनिन्छ। र जसबाट निकाल्न सकिँदैन त्यसलाई धाउ भन्न मिल्दैन, मतलब भनिँदैन। त्यसैले सबै धाउ चाहिँ खनिज हुन् र सबै खनिज चाहिँ धाउ हुन सक्दैनन्। किनभने खनिजमा त के पनि हुन्छ भन्दाखेरि त्यसमा थोरै मात्रा पनि धातु हुन सक्छ, धेरैमा पनि हुन सक्छ, धेरै मात्रामा पनि हुन सक्छ र सजिलो पनि हुन सक्छ, गाह्रो पनि हुन सक्छ। र सजिलो र किफायती ढङ्गले छ भने र धेरै मात्रामा छ भने त्यो चाहिँ धाउ भयो। र धातु त छ तर थोरै मात्रामा छ, गाह्रो भइरहेछ निकाल्न, किफायती हामीलाई नाफामूलक नाफा त्यो नाफाको दृष्टिकोणले पनि सजिलो छैन भने त्यो खनिजलाई हामी धाउ भन्न मिल्दैन। त्यसैले सबै धाउ चाहिँ खनिज हुन् र सबै खनिज चाहिँ धाउ होइनन् भनेर याद राख्नुहोला। पृथ्वीको क्रस्टमा करिब 90% सिलिकेट खनिजले बनेको छ, सिलिकेट खनिजले बनेको छ। पृथ्वीको क्रस्ट जुन छ त्यो 90% सिलिकेट खनिजले बनेको छ। यसबाहेक यहाँ सल्फाइड, कार्बोनेट, सल्फेट, फस्फेट आदि खनिज पाइन्छन्। नेपालमा पाइने केही खनिजहरू नेपालका विभिन्न ठाउँहरूमा हेमाटाइट भनेको फलामको कुरा गर्यो, क्युप्राइट तामाको कुरा गर्यो, तालक भनेको म्याग्नेसियम खनिज पदार्थ, भन्न खोजेको रातो माटो, ग्रेनाइट, कोइला आदि पाइन्छन्। दाङ, सल्यान, रोल्पा, गुल्मी, प्युठान, ललितपुर, पाल्पा, नवलपरासी आदि जिल्लाहरूमा धाउका खानीहरू पाइन्छन् भनेर हामीले यसरी यो कुरा याद राख्ने। यसमा तपाईँहरूले के ख्याल गर्नु पर्यो भाइ बहिनीहरूले, एउटा खनिजको परिभाषा, एउटा धाउको परिभाषा र अर्को चाहिँ के हो, सबै धाउ खनिज हुन् भने सबै खनिज धाउ होइनन् भन्ने यो याद राख्नुहोला। यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले यसलाई राम्रोसँग लेख्नु चाहिँ ध्यान दिएर। यो अब यसपछि हामी मुख्य धातुका धाउहरू है, मुख्य धातुका धाउहरू जस्तै फलामको धाउ के हो है। धाउ भन्ने बित्तिकै हामीले बुझिसकेका छौँ के भन्दाखेरि जसबाट सजिलै र नाफामूलक ढङ्गले हामी के निकाल्न सक्छौँ, धातु प्राप्त गर्न सक्छौँ, त्यसलाई धाउ भनिन्छ। भनेपछि जस्तै हामी धातुमा फलामको कुरा गरौँ, फलामको धाउ के हो त भन्दा हेमाटाइट है। अन्य पनि छन् तर त मुख्य धाउ चाहिँ के हो त हेमाटाइट हो। किन भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ हेमाटाइटबाट हामीले लगभग लगभग 75% के प्राप्त गर्न सक्छौँ, फलाम पाउन सक्छौँ। अन्य प्रमुख धाउहरू के छ, एउटा म्याग्नेटाइट छ, सिडेराइट छ, लिमोनाइट छ, आइरन पाइराइट छ हैन। यिनीहरूको रासायनिक सूत्रहरू यहाँ दिएको छ। म्याग्नेटाइटको रासायनिक सूत्र यो हेमाटाइटको सूत्र हो है। यो रासायनिक सूत्र कसको भन्दाखेरि हेमाटाइटको हो, Fe2O3, Fe2O3 भनेको हेमाटाइटको हो। अब यहाँ बाँकी यहाँको चाहिँ यहाँकाहरूको चाहिँ यहाँ दिएको छ। म्याग्नेटाइटको Fe3O4, सिडेराइटको FeCO3, यो कार्बोनेट छ, यहाँ पनि अक्साइड छ, लिमोनाइट छ, यहाँ अक्साइड छ, आइरन पाइराइट भनेको यहाँ सल्फर छ, FeH2 भनेको फेरस सल्फाइड यहाँ छ। त्यसैले यसमा तपाईँहरूले इक्जामको दृष्टिकोणले तपाईँहरूलाई फलामको मुख्य धाउ कुन हो भन्यो भने हेमाटाइट। फलामको मुख्य धाउ कुन हो? हेमाटाइट। किन यसलाई भनिन्छ मुख्य धाउ भन्दाखेरि यसबाट लगभग 75% के गर्न सकिन्छ, फलाम प्राप्त गर्न सकिन्छ। अन्य एउटा कुनै धाउको नाम लेख भन्यो भने यसमध्ये भाइ बहिनीहरूले कुनै एउटा लेखिदिनु होला, तिनवटा मध्ये कुनै एउटा लेखिदिनु होला। यहाँ 3, 1 2 3 4, चारवटा छ, चारवटा मध्ये कुनै एउटा लेखिदिनु होला। यो चाहिँ मुख्य चाहिँ यही लेख्नुपर्छ, मुख्य धाउ भन्यो भने यही नै लेख्नुपर्छ, अन्य लेखेर हुँदैन है, यो याद राख्नु होला। त्यसपछि अब अर्को नेक्स्टमा हामी जाउँ। नेक्स्टमा अल्मुनियमको मुख्य धाउ कुन हो भन्दा बक्साइट हो। अल्मुनियमको मुख्य धाउ बक्साइट हो, जसको सूत्र के हो Al2O3 2H2O। यसको मुख्य सूत्र Al2O3 अनि 2H2O, यो बक्साइटको सूत्र भयो। त्यसपछि अर्को अन्य धाउहरू के के छन् भन्दाखेरि क्रायोलाइट छ र कोरन्डम छ, जुन चाहिँ जसको सूत्र चाहिँ क्रायोलाइटको सूत्र Na3AlF6 छ अनि कोरन्डमको के छ Al2O3। अब बक्साइट किन मुख्य धाउ हो भन्दाखेरि बक्साइट एल्युमिनियमको मुख्य धाउ हो, किन भन्दाखेरि यसबाट लगभग 40 देखि 60% हामी के गर्न सक्छौँ, एल्युमिनियम पाइन्छ, 40 देखि 60%। भनेपछि फलामको के भयो हेमाटाइट, एल्युमिनियमको बक्साइट, याद राख्नुहोस् बक्साइट, बक्सिङवाला याद राख्नु होला, एल्युमिनियम बक्साइट है, यो याद राख्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। अर्को अब तामा, तामाको मुख्य धाउ कुन हो भन्दाखेरि चाल्कोपाइराइट। तामाको मुख्य धाउ चाल्कोपाइराइट। यसको सूत्र के हो भन्दाखेरि CuFeS2, यो CuFeS2, यो याद राख्नुहोस्। त्यसपछि अन्य मुख्य धाउ, अन्य धाउहरू के के छन् भन्दा चाल्कोसाइट छ, क्युप्राइट छ, मालाचाइट छ। अब यसको सूत्रहरू चाल्कोसाइटको Cu2S अनि क्युप्राइटको Cu2O, त्यसपछि मालाचाइटको CuCO3 CuOH को होल ट्वाइस। अब चाल्कोपाइराइट, तामाको मुख्य धाउ चाल्कोपाइराइट, मुख्य धाउ चाल्कोपाइराइट किन हो त? किन भन्दाखेरि यसबाट लगभग 34.5% के पाइन्छ, कपर पाइन्छ। एकदमै चाल्कोपाइराइटबाट 34.5% तामा प्राप्त गर्न सकिने भएकोले चाल्कोपाइराइट तामाको के हो? मुख्य धाउ हो। भाइ बहिनीहरूले यसलाई पनि ख्याल गर्नुहोला। अब त्यसो भए याद राख्नुहोस्, फलामको हेमाटाइट, एल्युमिनियमको बक्साइट, तामाको चाल्कोपाइराइट है। यसरी मुख्य धाउहरू चाहिँ प्रायः सोधिरहेको छ, यसलाई ख्याल गर्नुहोला एकदमै है। तपाईँहरूले अन्य धाउहरूको नाम याद नगरे पनि यी धाउहरूको चाहिँ नाम याद राख्नुहोला। अब यसपछि अर्को हेरौँ, अर्को हाम्रो चाँदी र सुनको। चाँदीमा चाँदीको अर्जेन्टाइट, चाँदीको मुख्य धाउ अर्जेन्टाइट, जसको सूत्र के हो? अर्जेन्टाइटको सूत्र के हो? Ag2S। यो पनि सल्फाइड धाउ हो, सल्फरको धाउ हो। अनि अर्जेन्टाइट किन मुख्य धाउ हो भन्दाखेरि यसबाट लगभग अर्जेन्टाइटबाट लगभग 87% चाँदी के पाइन्छ? चाँदी पाइन्छ। त्यसैले अर्जेन्टाइट चाँदीको के हो? मुख्य धाउ हो। अन्य हर्न सिल्भर, अन्य धाउहरूमा हर्न सिल्भर छ, रुबी सिल्भर छ, सिल्भर कपर ग्लान्स छ। हर्न सिल्भरमा AgCl, ruby सिल्भरको सूत्र Ag2Sb2S3 छ। अनि सिल्भरको कपर ग्लान्स, सिल्भर कपर ग्लान्सको AgCu को होल ट्वाइस अनि S छ। अनि सिल्भरको मुख्य धाउ के भन्दाखेरि अर्जेन्टाइट है। त्यसो भए फलामको हेमेटाइट, अनि एल्युमिनियमको बक्साइट, तामाको चाल्कोपाइराइट अनि चाँदीको अर्जेन्टाइट। त्यसपछि सुन। अब सुन याद राख्नुहोस्, सुन चाहिँ के छ भन्दाखेरि यो अलुभियल्स माटोमा मात्रै पाइन्छ हैन, पाइने गरिन्छ। भनेपछि यसको कुनै अब फलाम, सुन, फलाम, चाँदी, तामा र एल्युमिनियमको जस्तो यसको कुनै स्पेसल नाम चाहिँ छैन। एक प्रकारको माटो हुन्छ, एलुभियल माटो भन्छ। यो प्राय बालुवाहरूमा पाइने गरिन्छ, नदीको किनारहरूमा पाइन्छ। त्यसैले यो सुनको चाहिँ कुनै एउटा स्पेसल नाम चाहिँ छैन यो धाउको। तपाईँले यो चाहिँ अलुभियल माटो याद राख्नुहोला। यो चाहिँ प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ सुन, कसैसँग रासायनिक प्रतिक्रिया गर्दैन यो। त्यसैले यो चाहिँ एउटा नोबल मेटल हो, नोबल मेटल पनि भन्छ यसलाई। यसलाई याद राख्नुहोला। AU, जसको सङ्केत के हो? AU। मैले चाँदीको सङ्केत भनिनँ यहाँ हजुरहरूलाई, चाँदीको सङ्केत Ag हुन्छ है। कपरको सङ्केत Cu, फलामको Fe, एल्युमिनियमको सबैलाई थाहै छ Al, फलामको Fe, मुख्य धाउ हेमाटाइट, एल्युमिनियमको सङ्केत Al, मुख्य धाउ बक्साइट, तामाको सङ्केत Cu, मुख्य धाउ चाल्कोपाइराइट, चाँदीको सङ्केत Ag, मुख्य धाउ अर्जेन्टाइट, सुनको सङ्केत AU। अब धाउको नाम लेख्न पर्यो भने अलुभियल माटो लेखिदिनु होला। यो प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। सुन अत्यन्तै कम क्रियाशील धातु भएकोले, सुन अत्यन्तै कम क्रियाशील धातु भएकोले प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। सुन अत्यन्तै कम क्रियाशील धातु भएकोले प्रकृतिमा शुद्ध अवस्थामा पाइन्छ। यसलाई यो ख्याल गर्नुहोस् तपाईँहरूले। यति धाउहरूको नामहरू चाहिँ मजाले तपाईँहरूले याद राख्नुहोला। अब यसपछि चाहिँ हामी धातु विज्ञानको कुरा गर्छौँ। धातु विज्ञान के हो र माइनिङ के हो? धातु विज्ञान यहाँ लेखे अनुसार भाइ बहिनीहरूले सबभन्दा सजिलो यो धातु विज्ञानलाई के पनि भन्छ? मेटलर्जी पनि भन्छ है, याद राख्नुहोला। धातु विज्ञान भनेको धातु शुद्धिकरण गर्ने विज्ञानको शाखा, धातु शुद्धिकरण गर्ने विज्ञानको शाखा है, यसलाई याद राख्नुहोला। जसलाई हामी इङ्ग्लिसमा मेटलर्जी पनि भन्छ। कहिलेकाहीँ तपाईँलाई धातु विज्ञान भनेको के हो नभनेर मेटलर्जी भनेको के हो भन्न पनि सक्छ। त्यसैले मेटलर्जी भनेको के हो? धातुको शुद्धिकरण गर्ने विज्ञानको शाखालाई के भन्छ? मेटलर्जी भनिन्छ। र माइनिङ के हो भन्दाखेरि माइनिङ भनेको खनिजको धाउलाई खनेर बाहिर निकाल्ने प्रक्रिया। सबभन्दा सजिलो खनिज धाउलाई के गर्ने? खनेर बाहिर निकाल्ने प्रक्रियालाई के भन्छ? माइनिङ। माइनिङ भनेको अब खानीहरूबाट धातुहरू निकाल्ने, उत्खनन गर्ने प्रक्रिया हो, उत्खनन गर्ने प्रक्रिया हो। खनिज धाउलाई खनेर बाहिर निकाल्ने प्रक्रियालाई माइनिङ भनिन्छ। मतलब धातु प्रशोधन गर्नुभन्दा पहिला त धातुलाई के गर्नु पर्यो? निकाल्नु पर्यो खानीबाट, होइन? धातुको खानी पत्ता लगाएर ती खानीहरूबाट हामीले के गर्नु पर्यो? माइनिङ गरियो भने त्यसबाट बल्ल हामी के गर्न सक्छौँ? धातुको प्रशोधन प्रक्रियामा इन्ट्री गर्छौँ है। अब धातुको प्रशोधन प्रक्रियामा हामी जाउँ। ल हेरौँ, धातुको प्रशोधन गर्ने सामान्य विधिहरूमा, धातुको प्रशोधन गर्ने सामान्य विधिहरूमा तपाईँहरूले एक नम्बरमा छ ग्राइन्डिङ। नामबाटै क्लियर छ, ग्राइन्डिङ भनेको धुलो पिठो बनाउने है, मतलब ठुलो मेसिन जस्तै रोलर प्रयोग गरी धाउका ठुला ठुला टुक्राहरूलाई मसिनो धुलो वा ससाना कणहरूमा परिणत गरिन्छ ग्राइन्डिङ गरेर है। अब माइनिङबाट निकाल्यो, त्यो ठुला ठुला हुन्छन्, तिनीहरूलाई के गर्ने? रोलरको प्रयोग गरेर धुलो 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 बनाउने र ससाना कण बनाउने गरिन्छ। त्यसपछि त्यसमा भएको ढुङ्गा, माटो, बालुवाहरू के गरिन्छ? हटाइन्छ, मतलब त्यसलाई कन्सन्ट्रेसन गरिन्छ, कन्सन्ट्रेसन गरिन्छ। धाउबाट माटो, बालुवा, ढुङ्गा जस्ता अशुद्ध पदार्थ हटाउने प्रक्रियालाई कन्सन्ट्रेसन भनिन्छ। कन्सन्ट्रेसन विभिन्न विधिबाट गर्न सकिन्छ, जस्तै एउटा छ हाइड्रोलिक वा गुरुत्व विधि है। यसमा के गरिन्छ, मतलब गह्रौँको वस्तु तल जान्छ, हलुङ्गो वस्तु माथि आउँछ। धाउमा भएको धातु र मिसिएका अशुद्ध पदार्थको घनत्व फरक फरक भएमा हाइड्रोलिक वा गुरुत्व विधि अपनाइन्छ। मतलब हामीले हेर्छौँ त्यसमा धातु र त्यसमा मिसिएका अशुद्ध पदार्थहरूको घनत्व फरक फरक छ भने धातुको अब घनत्व धेरै हुन्छ, त्यो तल बस्छ, अनि जुन अशुद्ध पदार्थ हुन्छन् ती माथि जान्छन्, अनि हामी त्यसलाई के गर्न सक्छौँ, छुट्याउन सक्छौँ। अर्को छ चुम्बकीय विधि। अब त्यसमा मिसिएका पदार्थहरू यदि कुनै एउटा चाहिँ चुम्बकीय छ, एउटा चाहिँ अचुम्बकीय छ भने चुम्बकको विधिबाट पनि हामी त्यसलाई के गर्न सक्छौँ, सेपरेट गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ धातु वा अशुद्धि मध्ये एउटा चुम्बकीय र अर्को अचुम्बकीय पदार्थ भएमा त्यसलाई के भन्छ, चुम्बकीय विधिबाट हटाउन सकिन्छ। अर्को छ यो इम्पोर्टेन्ट तपाईँहरूलाई सोधिरहेको छ कहिलेकाहीँ, फोर्थ फ्लोटेसन विधि। धाउमा भएको धातु र मिसिएका अशुद्ध पदार्थमध्ये, धाउमा भएको धातु र मिसिएका अशुद्ध पदार्थमध्ये एउटा पानीसित आकर्षित हुने, मतलब हाइड्रोफिलिक, आकर्षित, फिलिक भनेको लभ, लभ गर्ने, पानीलाई लभ गर्ने, माया गर्ने, आकर्षित गर्ने छ भने, र अर्को पानीभन्दा, यहाँ अर्को है, यो अलिकति मिस्टेक भएको छ, अर्को पानीभन्दा टाढा जान खोज्ने, हाइड्रोफोबिक, पानीदेखि डराउने, पानीलाई माया गर्ने एउटा, एउटाले के गर्ने, एउटा चाहिँ पानीदेखि डराउने, पानीदेखि डराउने छ भने फोर्थ फ्लोटेसन विधि हामी के गर्छौँ, अपनाउँछौँ है। त्यसपछि पहिला ग्राइन्डिङ गऱ्यौँ, त्यसपछि कन्सन्ट्रेसन गऱ्यौँ, मतलब त्यसमा भएका अशुद्ध पदार्थहरू हटाउने प्रक्रिया कन्सन्ट्रेसन हो। त्यसपछि गरिसकेपछि हामी अक्सिडेसन गर्छौँ। नामबाटै क्लियर छ, अक्सिडेसन भनेको अक्साइडमा परिणत गर्ने प्रक्रिया, अक्साइडमा परिणत गर्ने प्रक्रिया, धातुको अक्साइडमा परिणत गर्ने प्रक्रिया, मतलब धातुलाई अक्सिजनसँग प्रतिक्रिया गराई धातु अक्साइडमा परिणत गर्ने प्रक्रियालाई अक्सिडेसन भनिन्छ। धातुलाई अक्सिजनसँग प्रतिक्रिया गराई धातु अक्साइडमा परिणत गर्ने प्रक्रियालाई अक्सिडेसन भनिन्छ। धातुलाई अक्सिडेसन गर्ने मुख्य दुईवटा विधिहरू छन्, एउटा के हो त रोस्टिङ हो, एउटा क्याल्सिनेसन हो। एउटा रोस्टिङ, एउटा क्याल्सिनेसन। अब रोस्टिङमा के गरिन्छ र क्याल्सिनेसनमा के गरिन्छ हेरौँ। रोस्टिङमा सबभन्दा याद राख्ने, रोस्टिङमा प्रशस्त हावा दिइन्छ, क्याल्सिनेसनमा कम हावा दिइन्छ, यति याद राख्ने पहिला सुरुमा। मतलब धाउलाई प्रशस्त हावाको उपस्थितिमा तताइन्छ। रोस्टिङ र क्याल्सिनेसन दुइटैमा तताउने हो, तर रोस्टिङमा के गरिन्छ, हावाको उपस्थिति अथवा अक्सिजनको उपस्थितिमा तताइन्छ भने क्याल्सिनेसनमा के गरिन्छ, हावा बिना अथवा कम हावामा के गरिन्छ, त्यसलाई अनुपस्थितिमा त्यसलाई तताउने गरिन्छ। भनेपछि अब यसमा प्रयोग हुने धाउ रोस्टिङमा प्राय के हुन्छ भन्दाखेरि सल्फाइडका धाउहरू प्रयोग हुन्छन् भने क्याल्सिनेसनमा कार्बोनेटका धाउहरू प्रयोग हुन्छन्। याद राख्नुहोला, तपाईँलाई दुईटा फरक लेख्न भन्नुहुन्छ, रोस्टिङ र क्याल्सिनेसनमा दुईवटा फरक लेख्नुहोस् भन्यो भने रोस्टिङमा के भन्ने, धाउलाई प्रशस्त हावाको उपस्थितिमा तताइन्छ, यसमा प्राय के गरिन्छ, सल्फाइडका धाउहरू प्रयोग गरिन्छ, जस्तै जिङ्क सल्फाइड हैन, जिङ्क सल्फाइडलाई के गर्न पर्यो, जिङ्क अक्साइडमा बदल्न पर्यो भने रोस्टिङ गर्न पर्यो। त्यसपछि धाउलाई सीमित वा हावा अथवा अक्सिजनको अनुपस्थितिमा तताइन्छ भने त्यसलाई क्याल्सिनेसन भनिन्छ। यसमा प्राय के गरिन्छ, कार्बोनेटका धाउहरू को लागि क्याल्सिनेसन गर्ने गरिन्छ। क्याल्सियम कार्बोनेटलाई क्याल्सियम अक्साइडमा बदल्न पर्यो भने के गरिन्छ, यसलाई तताउने गरिन्छ। अब हामी योभन्दा अगाडिको क्लासमा रासायनिक प्रतिक्रियामा धेरै पटक पढिसकेका छौँ। विच्छेदन प्रतिक्रियामा क्याल्सियम कार्बोनेटलाई ततायो भने के हुन्छ, क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यास बन्छ, त्यो त हामीले पढिसकेका छौँ है। यो अक्सिडेसनका दुईवटा विधिहरूको बारेमा हामीले हेऱ्यौँ। अब यसपछि रिडक्सनमा हेर, अब जुन अक्साइड बनाएको थियो नि अघि नै, त्यसलाई हटाउने है, धातुको अक्साइडबाट अक्सिजन हटाउने विधिलाई के भन्छ, रिडक्सन। धातुको अक्साइड, जुन अक्साइड बनाएको थियो अघि नै धातुको अक्साइड, त्यसबाट अक्सिजन हटाइदिने त्यस विधिलाई भन्छ रिडक्सन। अब यसका मुख्य विधिहरू, एउटा स्मेल्टिङ छ। स्मेल्टिङ धातुको अक्साइडलाई कार्बन वा कोक भनेको कोइला, कार्बन नै हो, कोइला नै हो एक प्रकारको है, जस्ता रिड्युसिङ एजेन्टसँग मिसाएर उच्च तापक्रममा तताई धातुको अक्साइडबाट धातु निकालिन्छ, यसलाई स्मेल्टिङ भनिन्छ। जस्तै जिङ्क अक्साइडबाट जिङ्क अक्साइडलाई यदि कार्बनसँग प्रतिक्रिया गराइयो भने के गर्छ, यसले जिङ्क र कार्बन मोनोअक्साइड बनाउँछ, सिओ बनाउँछ, सिओ भनेको कार्बन मोनोअक्साइड बनाउँछ। र यसलाई यो जिङ्कको अक्साइडलाई हामी कार्बनको मात्रै प्रयोग गर्न सक्छौँ है, त्यसैले याद राख्नुहोला, कार्बनको मात्रै प्रयोग गरेर कुन धातुको अक्साइडलाई हामीले त्यसलाई रिडक्सन गर्न सक्छौँ। कार्बनको मात्रै प्रयोग गरेर कुन धातुको अक्साइडलाई रिडक्सन गर्न सकिन्छ भन्यो भने जिङ्क अक्साइडलाई हामीले के गर्न सक्छौँ, कार्बनको मात्रै प्रयोग गर्छौँ। अर्को छ तताएर मात्रै रिडक्सन गर्ने। धेरै अस्थिर धातुहरू जुन छन् त्यसलाई हामी के गर्न सक्छौँ, अलिकति ताप दियो भने त्यो चाहिँ के हुन्छ, धातु र धातुमा छुट्टिन्छ, त्यहाँबाट धातु प्राप्त गर्न सकिन्छ है। र अत्याधिक सक्रिय धातुहरूको लागि हामी फेरि के गर्छौँ, इलेक्ट्रोलाइसिस विधि अपनाउँछौँ।
अत्याधिक धातु, अत्याधिक सक्रिय धातुहरूको लागि अथवा स्थिर धातुहरूको लागि, मतलब धेरै स्थिर हुन्छन् यिनीहरू, के हुन्छन् यिनीहरू सक्रिय हुन्छन् र धेरै स्थिर हुने भएकाले यिनीहरूको रिडक्सन इलेक्ट्रोलाइसिस विधिबाट हामीले के गर्छौँ, सम्भव मात्रै हुन्छ भन्छौँ। सक्रिय धातु जस्तै sodium, potassium, calcium, magnesium, aluminium आदिका अक्साइड धेरै स्थिर हुने भएकाले यिनीहरूको रिडक्सन इलेक्ट्रोलाइसिस विधिबाट मात्र सम्भव हुन्छ। अब हामीले के गर्यौँ, ग्राइन्डिङ, पहिला सुरुमा माइनिङ गऱ्यौँ, ग्राइन्डिङ गऱ्यौँ, कन्सन्ट्रेसन गऱ्यौँ, कन्सन्ट्रेसनपछि हामी अक्सिडेसन गऱ्यौँ, अक्सिडेसनपछि हामी रिडक्सन गऱ्यौँ। अब यसपछि हामी के गर्न पर्यो, धातु आइसकेको छ हामीसँग, अब त्यो धातुलाई रिफाइन गर्नु पर्यो, शुद्धिकरण गर्न पर्यो। अब स्मेल्टिङ प्रक्रियाबाट अशुद्ध पदार्थ ग्यास वा स्लगको रूपमा हटाइए तापनि है, अब त्यसमा भएको अशुद्धलाई हामीले ग्यास अथवा स्लगको रूपमा हटाए तापनि त्यहाँ केही अशुद्ध पदार्थहरू हुन सक्छन्, तिनीहरूलाई हटाउनको लागि हामी दुई प्रकारको तरिका अपनाउँछौँ, एउटा डिस्टिलेसन विधि, एउटा चाहिँ इलेक्ट्रो रिफाइनिङ विधि। अब डिस्टिलेसन के हो? डिस्टिलेसन विधिको प्रयोग गरी धातुमा भएका अशुद्धिलाई उमालेर हटाइन्छ। तताउँदा यदि बाष्पीकरण भएर जाने धातु वा अशुद्धि भएको खण्डमा यो विधिको प्रयोग गरिन्छ। जस्तै मर्करी तताउँदा बाष्पीकरण भएर जान्छ, मर्करी तताउँदा के हुन्छ, बाष्पीकरण भएर जान्छ। अब यसपछि इलेक्ट्रो रिफाइनिङ विधि, यो हेरौँ सरस्वती हामीले। इलेक्ट्रो रिफाइनिङ विधिमा के गरिन्छ भन्दाखेरि यसमा यो विद्युतको प्रयोगबाट गरिने एक व्यापक रूपमा प्रयोग हुने विधि हो। यसको सेटअप निम्नअनुसार हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर अब हामीले के गर्ने भन्दाखेरि एनोडमा कसलाई जोड्ने, क्याथोडमा कसलाई जोड्ने। एनोड भनेको हाम्रो पोजिटिभ टर्मिनल हो, एनोड भनेको पोजिटिभ टर्मिनल हो, क्याथोड भनेको नेगेटिभ टर्मिनल हो। अब याद के राख्नु भाइ बहिनीहरूले भन्दाखेरि अब जुन चाहिँ एनोडमा जोडिने हुन्छ नि त्यो चाहिँ अशुद्ध पाता हुन्छ, अशुद्ध धातुको पाता हुन्छ। क्याथोडमा जोडिने जहिले पनि शुद्ध धातुको पाता हुन्छ। र हामी इलेक्ट्रोलाइट कसको बनाउँछौँ भन्दाखेरि जुन धातु हामीले प्रशोधन गर्न लागि हो भन्दाखेरि त्यसैको के गर्छौँ, घोल बनाउने गर्छौँ। यदि तामा प्रशोधन गर्न लागि छ भने तामाकै घोल बनाउँछौँ। जस्तै यहाँ भनेको छ प्रशोधन गर्न लागेको धातुको लवणको घोल, जस्तै तामाको लागि कपर सल्फेट प्रयोग गर्ने, चाँदी छ भने सिल्भर क्लोराइड अथवा सिल्भर नाइट्रेट प्रयोग गर्छौँ हामी है। यसरी याद राख्नुहोला। अब जस्तै एउटा उदाहरण हेरौँ, अशुद्ध तामालाई शुद्ध गर्न इलेक्ट्रो रिफाइनिङ विधि अपनाइन्छ। यसका लागि अशुद्ध तामालाई ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडेर एनोड र शुद्ध तामाको पाता वा रडलाई ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडेर क्याथोड बनाई कपर भोल्टामिटर वा भाँडोमा राखिएको कपर सल्फेटको घोलमा डुबाइन्छ, विद्युत प्रवाह गराइन्छ। क्याथोडतर्फ शुद्ध तामा जान्छ भने अशुद्धि जति एनोडमा रहन्छ। भनेको मतलब यदि अशुद्ध पदार्थ छ, जब हामी यसमा इलेक्ट्रिसिटी प्रवाह गराउँछौँ त्यति बेला यो एनोडमा भएको जुन अशुद्ध मोटो पाता हुन्छ त्यो पग्लिँदै जान्छ र यहाँ भएको कपरको हो भने कपर के हुन्छ भन्दाखेरि यो घुल्दै जान्छ, मतलब त्यो यसमा भएको घोलमा के हुन्छ मिसिँदै जान्छ अनि यो सियु आयोनमा, कपरको आयोनमा चेन्ज हुन्छ र यो यता जान्छ, टाँसिँदै जान्छ। यो जुन हाम्रो शुद्ध पाता हुन्छ त्यो टाँसिँदै जान्छ र यहाँ भएका एनोड अशुद्ध पदार्थहरू यो एनोडमै रहन्छन् र यहाँ भएको तामा के हुन्छ क्याथोडतिर सर्दै सर्दै जान्छ। किन भन्दा यो सियु प्लसमा हुन्छ, यो चाहिँ नेगेटिभ टर्मिनल हो। अब प्लसले के गर्छ, माइनसलाई अट्र्याक्ट गर्छ। यसरी हामी यो इलेक्ट्रो रिफाइनिङ विधिबाट के गर्न सक्छौँ, शुद्धिकरण गर्न सक्छौँ। यसरी हामीले धातुको प्रशोधन प्रक्रियालाई mining, grinding, concentration, oxidation, reduction, त्यसपछि रिफाइनिङ विधि गरेर छवटा चरणमा हामी के गर्न सक्छौँ, धातुको प्रशोधन गर्न सक्छौँ। त्यसैले धातुको प्रशोधन एउटा चरणबद्ध प्रक्रिया हो भन्न सकिन्छ। यसरी यो भाइ बहिनीहरूले हेर्नुहोला। बाँकी केही कुराहरू यसमा छ, त्यसलाई हामी अर्को भिडियोमा हेरौँ। हस्, thank you.